संसारै चलाउने माया, संसारै जलाउने माया, संसारै हँसाउने माया, संसारै रुवाउने माया। यो माया रुखमा हाँगामा पातमा जरामा फुलमा माछामा मौरीमा चरामा, हे कहाँ छैन र माया, को छ र माया नलाको चोको, को छ र मायाले नरोको। डाँडे चढे पनि गैरी झरे पनि गीतै सुने पनि आउने झल्को ढोकै थुने पनि, हे नलाउ माया कसैले गहिरो जाँदो रहेछ मुटुमा पहिरो, छोड्यौ चटक्कै, ए छोड्यौ चटक्कै, छोड्यौ चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै, हे छोड्यौ चटक्कै, छोड्यौ चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै, ए तिम्रै झल्कोले मुटु कटक्कै।
कुशल बेलवासीज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोक सृजनामा।
धन्यवाद राजकुमार सर। नेपाली रेडियो नेटवर्क मार्फत यो कार्यक्रम लोक सृजनामा सम्झिनुभयो, खुसी लागेको छ। Thank you.
हजुर, धेरै पछि समय म्यानेज गराउन सफल भएका छौँ हामी, होइन?
एकदमै धेरै पछि अवश्य पनि।
हिजो आज अत्यन्तै केमा व्यस्त हुनुहुन्छ विशेष गरेर? तिज पनि आउँदैछ,
विशेष तिज पनि आउँदैछ, अब त बिस्तारै कार्यक्रमहरूमा अब हिँड्ने बेला नै हुन लागेको छ र अहिले रेकर्डिङहरू, गीत कम्पोजहरू यही कार्य नै चलिरहेको छ।
गीत रेकर्ड कम्पोज सँगसँगै कार्यक्रमहरू पनि मा दौडिरहनु भएको छ।
कम्पोजको कामहरू, हजुर, कार्यक्रम पनि हिँडिरहेको छु। हजुर,
अहिलेको तिजको लागि केही विशेष छ?
केही गीतहरू त आइसकेको छ, सायद अब तिजसम्म अझै केही गीतहरू, केही सिर्जनाहरू सायद आउँछ होला। मैले आवाज दिएका, मैले सिर्जना गरेका गीतहरू थुप्रै छ, आउन बाँकी रहेका गीतहरू सायद आउँदैछन्।
हजुर हजुर, अहिलेको तिजको कार्यक्रम विशेष गरेर कहाँ तय गरिसक्नु भएको छ कि के छ?
मेरो भारतको दिल्लीमा हुँदैछ एउटा तिज विशेष कार्यक्रम, त्यसपछि देशभित्रकै कार्यक्रम छन्, विदेशका कार्यक्रमको पनि अब तयारी भइरहेको छ, हेरौँ ढिलो चाँडो।
कुराकानी भइरहेछ।
हजुर,
हजुर, अहिले पछिल्लो समयमा अत्यन्तै व्यस्त पनि हुनुहुन्छ, व्यस्त समयलाई पनि म्यानेज गरेर कार्यक्रम लोक सृजनालाई समय दिँदै हुनुहुन्छ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोक सृजना परिवारको तर्फबाट।
अवश्य पनि।
हामी छोटकरीमा तपाईँको बाल्यकाललाई हामी समेटौँ, होइन? बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो छोटकरीमा?
विशेष गरी मेरो गृह जिल्ला अर्घाखाँची पहाडिनी र हाम्रो केही चाहिँ बसोबास चाहिँ रूपन्देहीमा पनि रहेको कारणले मैले अर्घाखाँची रूपन्देहीमा बाल्यकाल बिताएँ र त्यस पछाडिको एसएलसी पश्चातको समय चाहिँ काठमाडौँमा व्यतीत गरियो।
हजुर, र तपाईँ विशेष गरेर गायन क्षेत्रमा एकदमै सानो उमेरबाटै
हो।
लागि पर्नुभयो, होइन? सानै उमेरदेखि नै गीत सङ्गीतको क्षेत्रमा होमिनुभयो। कति वर्षदेखि तपाईँ औपचारिक रूपमै गायन यात्रा प्रवेश गर्नुभयो?
मैले खास बाल्यकालमा स्कुले जीवनमा 7-8 वर्षकै उमेरदेखि चाहिँ स्कुलका विभिन्न कार्यक्रमहरूमा चाहिँ भाग लिन्थेँ र सफलता पनि हात परिरहेको हुन्थ्यो। त्यस पछाडि लगभग राष्ट्रिय मेला महोत्सवहरूमा मैले 9-10 वर्षको उमेरबाट दोहोरी प्रतियोगितामा चाहिँ प्रतियोगी गायकको रूपमा चाहिँ आफूलाई चाहिँ उभ्याएको पनि हुँ र त्यस पछाडि चाहिँ काठमाडौँमा कर्मथलो बनाइसकेपछि अफिसियल गीतहरूमा चाहिँ समय लगाव गरियो।
हजुर, भनेपछि 10 वर्ष नपुग्दै ठुला ठुला कार्यक्रमहरूमा पनि प्रतियोगी दोहोरी गायकको रूपमा चाहिँ सहभागिता जनाउँदै आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउनु भयो।
पक्कै पनि।
हजुर, कति वर्ष भयो यस क्षेत्रलाई समय दिन थाल्नु भएको?
लगभग 20-25 वर्ष जति भइसक्यो मेरो जुन मैले गीतै गाउन थालेको चाहिँ, र काठमाडौँमै चाहिँ म बस्न थालेको 17-18 वर्षभन्दा लामो समय भइसक्यो।
हजुर, धन्नै 2 दशकभन्दा बढी नेपाली गीत सङ्गीत, लोकदोहोरी गीत सङ्गीतलाई नै समय दिँदै आइराख्नु भएको छ।
समय दिएको छु। हजुर।
अहिलेसम्म त्यत्तिकै निरन्तर हुनुहुन्छ। अहिले त पछिल्लो समयमा अत्यन्तै व्यस्त हुनुहुन्छ, व्यस्त समयलाई म्यानेज गरिरहनु भएको छ। र यो गीत सङ्गीतमा औपचारिक रूपमा कसरी जोडिनु भयो?
खास मेरो परिवारबाट पनि मलाई गीत गाउनको लागि हौसला प्रेरणा चाहिँ भइरहेको थियो, मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत पनि। र सानैदेखि मैले रेडियो सुन्ने, गीत सङ्गीतमा अत्यन्तै रुचि राख्ने, स्कुलबाट पनि चाहिँ केही गीतहरू राम्रो गाएको खण्डमा चाहिँ अब त्यो सपोर्ट चाहिँ विभिन्न तवरबाट अब शिक्षक शिक्षिकाहरूबाट पनि पाइरहेको कारणले चाहिँ खास मैले धेरै मेला महोत्सवहरूमा अथवा सांस्कृतिक कार्यक्रमहरूमा सफलता पाइरहेको कारणले पनि पारिवारिक हौसला, विद्यालयबाट हौसला पाएको कारणले आफूलाई चाहिँ अग्रपङ्क्तिमा चाहिँ दौडाउनको लागि चाहिँ अलिकति सहज चाहिँ बाल्यकालबाटै चाहिँ भयो।
हजुर हजुर, त्यसरी जोडिनु भयो।
हजुर,
हजुर, घरबाट पनि पूर्ण रूपमा साथ सपोर्ट होइन, त्यो तरिकाले अहिलेसम्म लागिरहनु भएको छ।
एकदमै एकदमै
पहिलो गीतको कुरा गरौँ, पहिलो गीतमा कसरी जोडिनु भयो? अब प्रत्यक्ष लाइभ दोहोरी गीत गाउन त अब 9-10 वर्षबाटै होइन लाग्नुभयो र अब गीत पनि रेकर्ड गर्नुपर्छ भन्ने तरिकाले कसरी तपाईँ अगाडि बढ्नुभयो र कसरी समय कसरी मिल्यो पहिलो गीत?
एकदमै। काठमाडौँ आए पश्चातको केही समय पछाडि मैले 2066 67 सालमा रातो घलेकीमा एल्बम, जुन मैले दोहोरी साँझमा चाहिँ कार्यरत थिएँ। म दोहोरी साँझमा गीत गाउँदै जाँदाखेरि एउटा रोधीको लागि अथवा सदैव नाच्न गाउन मिल्ने खालको रमाइलो प्रसङ्गको अलिकति संस्कृतिलाई पनि धान्ने खालको एउटा मौलिक झ्याउरे गीत रातो घलेकीमा, जुन गीतको सिर्जना गरेँ मैले दोहोरीमै काम गर्दाखेरि, र त्यो गीतलाई चाहिँ हामी सँगै चाहिँ सहकार्य गरेर चाहिँ एउटा एल्बम गर्नुपर्छ भनेर मेरो आदरणीय दिदी जिल्लावासी पनि हुनुहुन्छ, लोकप्रिय गायिका पनि हुनुहुन्छ जमुना सोनमज्यू, र उहाँको र मेरो साझेदारीमा चाहिँ त्यो गीतलाई रेकर्ड गऱ्यौँ। हामीले छायाङ्कन पनि गऱ्यौँ 2067 सालमा, र त्यो गीतलाई चाहिँ धेरै अत्यधिक मन पनि पराइदिनु भयो। पछि हाम्रो भिडियो चाहिँ कारणवश प्राविधिक कारणले चाहिँ हराएको कारणले गर्दा फेरि त्यसलाई हामीले 70 सालमा चाहिँ पुनः रेकर्डिङ र पुनः छायाङ्कन पनि गरियो। र त्यस पछाडिका गीत त्यही गीत नै मेरो पहिलो रातो घलेकीमा।
भनेपछि पहिलो गीतै रातो घलेकीमा, जुन गीतले अत्यन्तै सफलता हासिल गर्यो।
हजुर,
हामीले अघि यसो हेर्दाखेरि पनि रातो घलेकीले हामीले हेरिरहेका थियौँ, झन्डै 64 लाखभन्दा बढीले हेरिएको गीत सङ्गीतको रूपमा हामीले युट्युबमा
त्यसलाई हामीले त्यति बेला पनि एउटै च्यानलबाट चाहिँ हामीले दुई पटक चाहिँ अपलोड गरेका छौँ। सायद टोटल जोड्दाखेरि 1.5 करोडभन्दा बढी भ्युज छ युट्युबमा मात्रै।
मात्रै पेजबाट, फेसबुक पेजहरूबाट गर्दाखेरि त धेरैले हेर्नु भएको छ, सुन्नु भएको छ।
हजुर, धेरै नै छ, तर युट्युबमा नितान्त 1.5 करोड भ्युज चाहिँ छ त्यसको चाहिँ।
हजुर, दुईवटा च्यानल गराएर एउटै च्यानलमा यति 64 लाखभन्दा बढीले हेरिएको रहेछ भनेपछि
हजुर हजुर हजुर। र सोही च्यानलमा 1 करोडभन्दा बढीले हेरिएको अर्को पनि छ त्यहाँ भिडियो पनि छ, त्यही भिडियो पनि, र धेरै नै रुचाइदिनु भएको।
अर्को च्यानलबाटै। हजुर हजुर
त्यो बेलाको गीत पनि युट्युबको जमाना खासै पनि होइन, र पछिसम्म पनि अत्यधिक चाहिँ माया हौसला पाएको गीत, सफलता पाएको गीत चाहिँ हो।
हजुर हजुर हजुर। भनेपछि पहिलो गीतबाटै सफलता हासिल गरेको एउटा कलाकारको रूपमा तपाईँ आफू परिचित पनि हुनुहुन्छ होइन। त्यसपछि तपाईँको यात्रा कसरी अगाडि बढाउनु भयो? रातो घलेकी गाइसकेपछि
त्यस पछाडि पनि मैले लामो समय नै मैले दोहोरी साँझलाई चाहिँ कार्यशाला बनाएँ, र त्यस पछाडि मेरो एउटा मालिकाले बासी चाडेको भन्ने एउटा रमाइलो गीत थियो, सम्झना भण्डारी मैले आवाज दिएका थियौँ, मेरै सिर्जनामा थियो। अनि त्यस पछाडि चाहिँ हातैका पौचाले गीत चाहिँ केही समय पछाडि अहिले पछिल्लो क्रममा चाहिँ हातैका पौचाले गीत अत्यन्तै रुचाइदिनु भयो, अलिकति वियोगान्त शैलीको गीत।
अत्यन्तै रुचाइएको छ।
र त्यस पछाडि झन् मलाई गीत नेपाली गीत सङ्गीतमा रहिरहनको निमित्त, आफूलाई कर्म गर्नको निमित्त र आफूलाई सक्षम बनाउनको निमित्त एकदमै चाहिँ त्यही गीतले नै मलाई चाहिँ खुसी पनि दिलायो र हौसलित पनि बनायो र सफल पनि बनायो। जुन बिचको केही ग्यापिङ टाइम पनि रह्यो, रातो घलेकी पछाडिको केही समय चाहिँ अफिसियल गीतहरूले अलिकति स्थान नभेटाएको बेलामा पछिल्लो समय हातैका पौचाललाई अत्यधिक रुचाइदिनु पनि भयो, सिर्जनालाई, आवाजलाई।
हजुर
त्यस पछाडि चाहिँ धेरै नै गीत पनि गाइसकेँ मैले।
हजुर, धन्नै लगभग सङ्ख्यात्मक हिसाबले हुन त गणना गर्नुभएको छैन होला होइन, धन्नै कति जति गीतहरू पुग्यो होला नि?
हजुर, 1000भन्दा बढी गीत गाइसकेको छु मैले, सङ्ख्या हिसाबले चाहिँ गाइसकेको, आवाज दिएको, आफूले सिर्जना गरेका गीतहरूसँग जोडिँदा लगभग 1200भन्दा बढी गीतहरूसँग सहकार्य भएको छ।
हजुर, अहिले जति पनि लोकप्रिय बनेका छन्, अब त्यही रातो घलेकीमा जुन करोडौँले हेरिसक्नु भएको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ, उक्त गीतमा पनि तपाईँकै सिर्जना छ होइन, शब्द पनि सङ्गीत पनि।
हजुर,
र त्यसै गरी हातैको पौजाले जुन गीत अब करोड पुग्न पुग्न लाग्छ युट्युबमा मात्रै, भनेपछि पेजहरूमा त अझै धेरै हेरिन्छ होइन, त्यसको गणना नहुँदा पनि यति धेरैले मन पराउनु भएको छ।
एकदमै
उक्त गीतमा पनि तपाईँकै सिर्जना छ र धेरै गीतहरू जति पनि चर्चामा रहेका गीत सङ्गीतहरूमा सबैमा आवाज सँगसँगै सिर्जना पनि गर्नुभएको छ, त्यसरी पनि सँगसँगै अगाडि बढ्नु भएको छ।
एकदमै।
अब शनि साराले पनि 60 लाखभन्दा होइन बढीले हेरिएको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ।
हजुर
र युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ अहिले पछिल्लो समयमा आफ्नै नामबाट, कस्तो भइरहेछ?
हजुर हजुर, आफ्नै नामबाट मैले धेरै सहकार्यहरू गरेका कामहरू चाहिँ अब व्यावसायिक रूपमा चाहिँ अफिसियल युट्युबभन्दा पनि म नितान्त अब धेरै मेरा आवाज सिर्जनाहरू बाहिर पनि छन्, धेरै जसो बाहिर छन्, तर अहिले पछिल्लो समयमा मेरा केही अफिसियल आफ्नै कुशल बेलवासी युट्युब च्यानल मार्फत छड्के सलाम छ, ओडा अध्यक्ष लगायतका त्यहाँ नामाकरण गरिएका गीतहरू छन् र अब आउने गीतहरू चाहिँ धेरैजसो आफ्नो युट्युब च्यानलबाट पनि प्रसारण हुँदैछन्।
हजुर, हामी उक्त गीतहरूको पनि हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अन्य च्यानलहरूबाट जसरी मन पराउनु भयो त्योभन्दा पनि अझै कुशल बेलवासे युट्युब च्यानल सञ्चालन गर्नुभएको छ, उक्त च्यानलबाट आएका गीतहरूलाई पनि त्यत्तिकै मन पराउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब तपाईँले गाउनुभएका केही गीतहरू, अब सबै गीतहरू सम्झन पनि सकिन्न होइन, केही गीतहरू अत्यन्तै लोकप्रिय गीतहरू जस्तो हातैको पौजाले भयो, रातो घलेकीमा, अभागी त मै हुँ होइन, चिसो सिरानी, छड्के सलामको कुरा भयो, शनिसार, मुटु कुटुक्कै होइन, सानी माया, लाकुरी छायाले लगायतका धेरै गीतहरू मध्ये हामी केही गीतहरू एक एक टुक्का भए पनि कार्यक्रम लोक सिर्जनामा हामी सुन्छौँ, एक एक टुक्का रातो घलेकीबाट।
एकदमै हजुर, मेरो सुरुको गीत पनि हो। मेरो आफ्नै शब्द सङ्गीतमा मेरो आवाज र जमुना सोनम दिदीको आवाजमा चाहिँ यो गीत हामीले बजार व्यवस्थापन गरेका थियौँ। निकै पुरानो गीत पनि हो र यहाँहरूले अत्यन्त रुचाउनु भएको थियो। मैले सोही गीतबाट आजको यो मेरो यो बसाइको चाहिँ गायन यात्रा सुरु गर्छु।
हजुर
घिन्ताङ घिन्ताङ मादलको तालैमा, मादलको तालैमा नाच्छौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
Thank you.
हजुर, धेरै धेरै धन्यवाद छ।
हजुर, thank you sir.
अब अर्को गीत सुनौँ।
अर्कोमा एउटा म सोलो बिटको गीत गाउँछु, एउटा हातैका पाउजाले नै गाउँछु मैले सुरुमा यहाँहरूलाई।
तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म यति रैन, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
हजुर, अत्यन्तै मन पराएको गीत र लाइभ दोहोरीमा पनि धेरैले गाउनु भएको छ होइन।
धेरैले गाउनु भएको छ।
हजुर, अब अर्को गीत।
त्यस पछाडि लगत्तै आएको अर्को पनि यही धारको गीत छ एउटा।
लाकुरी छेउमा एक नामले पैया, पैयामा चिल बस्यो चरण, पैयामा चिल बस्यो, छोडेर गएकी उही मेरी मैया, मैयामा दिल बस्यो चरण, जमाना अनिसार, यही मायाले जलायो संसार हो परान, यही मायाले जलायो संसार।
हजुर, धेरै धेरै धन्यवाद छ। जुन अर्को गीत छ रानी फुल बसायो होइन, अत्यन्तै मन पराइयो यो गीत पनि।
हजुर हजुर, आदरणीय दिदी शर्मिला गुरुङज्यूको शब्द सङ्गीत दिदीको रचनामा दिदीले मलाई अत्यन्तै सम्झिएर यो गीतमा चाहिँ मलाई आवाज समावेश गराउनु भएको थियो। दिदीप्रति पनि सम्मान टक्राएँ र धेरैजनाले पनि रुचाइदिनु भएको थियो।
हजुर,
लाइभ दोहोरीमा पनि अत्यन्तै गाइरहनु भएको छ, धेरै कलाकारहरूले र माया गरिदिनु भएको छ र धेरैले गाउनुहुन्छ दोहोरी रानी फुल बसायो।
मेला महोत्सवतिर पनि धेरैले गाउनुहुन्छ यो भागामा दोहोरी होइन। हजुर
एक टुक्का यहाँहरूको लागि यो गीत पनि।
अस्ति भेटे खाटमुनि छुरा, खाटमुनि छुरा, हे त्यही चुराले हात काटे के कुरा हो, रानी फुल बसा यो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हजुर, धेरै धेरै धन्यवाद छ। र अब सबै गीतहरू त सुन्न सम्भव पनि छैन, अझै हामी दुईटा गीतसम्म सुन्छौँ।
एकदमै।
जुन मुटु कुटुकै अत्यन्तै मन पराइयो यो गीत पनि होइन, यो गीत र अनि अभागी त मै हुँ।
हजुर, अभागी त मै हो, मुटु कटके गीत मेरो अत्यन्तै आत्मीय साथी प्रकाश सपुतज्यूको सिर्जनामा प्रकाश सपुत, प्रताप दास र मेरो आवाजमा चाहिँ केही समय अगाडि चाहिँ आएको गीत हो। र यो गीतलाई पनि धेरैजनाले रुचाइदिनु भएको थियो र पछिल्लो समयमा जुन गीतले पनि मलाई अत्यन्तै सफलतामा पनि डोराइरहेको गीत पनि हो र मैले धेरै जसो मेलामा स्टेजमा पनि गाउने गीतमा पनि पर्छ मुटु कटकै।
हजुर हजुर
यो पनि एक टुक्का यहाँहरूको लागि सुनाउन चाहन्छु।
संसारै चलाउने माया, संसारै जलाउने माया, संसारै हँसाउने माया, संसारै रुवाउने माया, यो माया रुखमा हाँगामा पातमा जरामा फुलमा माछामा मौरीमा चरामा, हे कहाँ छैन र माया, को छ र माया नलाको चोको, को छ र मायाले नरोको, डाँडे चढे पनि गहिरी झरे पनि गीतै सुने पनि आउने झल्को ढोकै थुने पनि, हे नलाउ माया कसैले गहिरो जाँदो रहेछ मुटुमा पहिरो, छोड्यौ चटक्कै, ए छोड्यौ चटक्कै, छोड्यौ चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै, हे छोड्यौ चटक्कै, छोड्यौ चटक्कै, तिम्रै झल्कोले मुटु कटक्कै, ए तिम्रै झल्कोले मुटु कटक्कै।
हजुर, धेरै धेरै धन्यवाद छ। अब हामी अभागी त मै हुँ यो गीतको बारेमा अलिकति प्रसङ्ग पनि जोडौँ होइन।
हजुर
कार्यक्रम लोक सृजनामा हामीले जुन गीतको सर्जक डाक्टर शिव सुवेदी आउँदाखेरि पनि यो गीतको बारेमा निकै चर्चा भएको थियो होइन, यो गीत कसरी बन्यो भन्ने विषयमा।
हजुर हजुर ए हजुर
सँगसँगै यो गीतको गायिका तपाईँसँगै गाउनुहुने सुनितामी परियार ज्यूसँग पनि हामीले यो गीतको बारेमा चर्चा गरेका थियौँ।
हजुर एकदमै
र मलाई व्यक्तिगत रूपमा पनि अत्यन्तै मनपर्ने तपाईँले गाएका लगभग गीतहरू त्यत्तिकै छन्, सबैले मन पराइन्छ होइन, मन पराएका छौँ।
हजुर
तर पनि मलाई अझै मलाई मन परेको गीत सङ्गीतको रूपमा पनि मैले लिन्छु अभागी त मै हुँ यो गीतको बारेमा अलिकति थोरै
एकदमै एकदमै। विशेष गरी आदरणीय दाई अत्यन्तै लोकप्रिय सर्जक डाक्टर शिव सुवेदीज्यू र उहाँको सिर्जनाका लगभग 100%मा 100% नै गीत सफल छन् दाईका सिर्जनामा रहेका गीतहरू।
एक टुक्कासहित।
मैले पनि दाईको सिर्जनामा रहेका 3-4वटा गीतमा चाहिँ आवाज भर्ने मौका पनि पाएको छु। र यो गीतलाई बजार व्यवस्थापनमा चाहिँ प्रस्तुतिकरणको रूपमा चाहिँ फिनल्यान्डमा रहनुहुने आदरणीय दाई नवीन भट्टराई, रुक्मिणी भट्टराई भाउजू उहाँहरूको चाहिँ प्रस्तुतिकरण चाहिँ रहेको थियो यो गीतमा चाहिँ।
हजुर
र विशेष गरी सर्जक आदरणीय दाई डाक्टर शिव सुवेदीलाई सम्झिँदै र सोही गीतकी गायिका दिदी सुनिता परियारज्यूलाई पनि सम्झिँदै सम्मान गर्दै र विशेष गरी हजुरको पनि यो अत्यन्तै मनपर्ने गीत र धेरैजनाले पनि रुचाइदिनु भएको गीत पनि हो, एकदमै यो गीत पनि सुनाउन चाहेँ मैले।
हजुर, मिलियन क्रस गरेको।
आजकल खुसी देखिन्छौ सँगै घुम्यौ क्यारे घडीको सुईसँगै, अभागी त म हुँ। पहिले तिम्रै मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। पहिले तिम्रै मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। अब हामीले धेरै गीतहरू सुन्यौँ होइन, सुनायौँ, हाम्रो श्रोतालाई पनि यति बेला देश विदेशबाट जताततैबाट सुनिरहनु भएको छ, प्रत्यक्ष रूपमा हेरिरहनु पनि भएको छ।
एकदमै एकदमै।
अब हुन त मेरो रोजाइका गीत सङ्गीतको रूपमा यी गीतहरू सर र हामीले गायौँ। कुनै गीत त्यस्तो छ जुन गीत होइन यो गीत चाहिँ मैले गाउनै पर्छ भन्ने किसिमको?
हुन त धेरै गीतहरू पनि छन् गाउनु पर्ने। खास
हजुर हजुर, तर आजको कार्यक्रममा यो गीत सुनाउनै पर्ने हो तर छुटेछ भन्ने जस्तो छ भने
पछिल्लो समय चाहिँ मैले सिर्जना गरेको गीत र आदरणीय दाइ बाबुराम पन्थीले आवाज दिनुभएको गीत हिजो रातिभरि पसिनाले भिजायो डसिनाले भिजायो, बाबुराम पन्थी दाइ र शान्तिश्री परियारज्यूले आवाज दिनुभएको थियो र यसको शब्द सङ्गीत मैले सिर्जना गरेको थिएँ।
अत्यन्तै मन पराइएको गीत। हजुर
र लाइभ दोहोरीमा पनि पछिल्लो क्रममा चाहिँ सबैजनाले रुचाइदिनु भएको छ र अत्यन्तै गाइदिनु पनि भएको छ यो गीतलाई।
हजुर
श्रोता सङ्गीतबाट सायद बजारमा आएको अर्जुन बोहराज्यूले यसलाई निर्माण गर्नुभएको थियो।
हजुर हजुर
उहाँहरूलाई सम्झिँदै
चन्द्रमाले रात काटिन् तारा उतै लगिन् मेरा मनका खुसीहरू सारा उतै लगिन् हिजो रातै भरि, हिजो रातै भरि डसिनाले बिझायो पसिनाले बिझायो। ए हिजो रातै भरि डसिनाले बिझायो पसिनाले भिजायो। जताहरू फेरे नि डसिनाले बिझायो पसिनाले भिजायो।
हजुर, धेरै धेरै धन्यवाद छ।
thank you. हजुर, एकदमै।
धेरै गीतहरू सुन्यौँ, श्रोताहरूले पनि सुन्नुभयो, धेरै ठाउँबाट सुनिरहनु भएको छ, उच्च सम्मान पनि छ।
हजुर
अब नेपाली गीत सङ्गीतमा लामो समयदेखि झन्डै 25 वर्ष जति गीत सङ्गीतलाई समय दिनुभएको छ होइन।
हजुर
अघि सर र अलिकति नर्मली हिसाब गर्दाखेरि पनि झन्डै 1200 भन्दा बढी गीतहरूमा आवाज सजाउनु भएको छ, कतिमा गीत सिर्जनाको हिसाबले पनि, कतिमा गायनको हिसाबले पनि।
हजुर,
यो आर्थिक पाटोबाट धेरै लास्टमा गएर आर्थिक पाटो पनि जोडिन्छ, कतिको सन्तुष्टि हुनुभएको छ, कस्तो भइरहेछ?
हो। सन्तुष्टि सबैभन्दा ठुलो कुरा मन नै सन्तुष्ट रहेछ। भगवान रूपे दर्शक श्रोताहरू जतिपय मलाई गीत गाउनको लागि मेरा सिर्जनाहरू सुनेर प्रेरणा दिनुहुन्छ, सबैभन्दा ठुलो सम्पत्ति मेरो लागि त्यही नै हुन्छ। र थोरै धेरै आत्मसन्तुष्ट हुने गरी नै नेपाली गीत सङ्गीतले धानेको छ र यसैमै जीवन व्यतीत गरिएको छ। आजका दिनसम्मको लागि चाहिँ साँच्चीकै चाहिँ सन्तुष्टपरक बनाएको क्षेत्र नै हो मेरो लागि।
जस आर्थिक पाटोबाट पनि सन्तुष्टि हुनुहुन्छ।
हजुर, अवश्य पनि।
धन्नै लामो समय, धन्नै 2 दशकभन्दा बढी समय, 25 वर्ष जति भएछ गीत सङ्गीतमा लाग्नु भएको होइन।
हजुर, एकदमै एकदमै
त्यसैले पनि हामीले यो कुरालाई पनि समेट्यौँ होइन।
हो।
र अब के कस्ता गीतहरू सिर्जना हुँदैछन्, तयारी कस्तो छ अब?
विशेष गरी हिजोका दिनहरूमा पनि नेपाली लोक संस्कृतिसँग सम्बन्धित रहेर मेरा सबै खाले गीतहरू मौलिक नै रहे र अब आउने गीतहरू पनि मौलिक गीत छन्, रमाइला गीतहरू पनि छन्, झ्याउरे गीतहरू पनि छन्, वियोगान्त गीतहरू पनि छन्। करिब करिब 2 दर्जनभन्दा बढी गीतहरू रेकर्डिङ भएका र 1 दर्जनभन्दा बढी गीतहरू छायाङ्कन सकिएर बसेका गीतहरू पनि छन् आउन बाँकी। सायद कुनै एउटा क्षेत्र विशेषले, पर्व विशेषले रोकिएका गीतहरू पनि छन् र तीज लगत्तै अब थुप्रै गीतहरू आउँदैछ। अब यहाँहरूले अब रुचाइदिनु भएको छ, सुन्नु भएको छ, अझै पनि यहाँहरूले माया गरिदिनु होला। र विशेष गरी चाहिँ समसामयिक, विशेष गरी विभिन्न विधासँग समसामयिक गीतहरू विभिन्न क्षेत्रमा रहेर अथवा समाजमा घटेका अब परिकल्पना घटेका कुराहरूलाई चाहिँ परिकल्पना गरेर अथवा सामाजिक चाहिँ एउटा जुन अस्तित्व चाहिँ रहने गरी, कायम रहने गरी र नेपाली लोक संस्कृतिको पहिचान नमर्ने गरी, नेपाली लोक सङ्गीतको क्षेत्र अझै बलियो हुने गरी चाहिँ साँच्चीकै अझै मौलिक गीतहरू, अझै सुन्न लायक, नेपाली जनताले आहा भन्न लायक गीतहरू ल्याउनेछु। यहाँहरूको माया साथ आशीर्वाद सदैव रहिरहेको छ।
हजुर, सँगसँगै अब संस्थागत हिसाबले पनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका सदस्य हुनुहुन्छ होइन, कस्तो भइरहेछ संस्थागत हिसाबले?
हजुर, ठिकै छ। नेपाली लोकसङ्गीतमा लागेको सुरुवाती चरणबाटै म जिल्ला कार्य समितिकै सदस्य भएर पनि संस्थासँग आबद्ध रहेकै 2 दशक जति हुन थालिसक्यो र अहिलेसम्म जुन आफ्नो एउटा उमेर र जुन एउटा खटाई लगावले यति बेला केन्द्रीय सदस्यमा पनि अब धेरैजनाले अब माया गरेर चाहिँ जुन आउने बाटो तय गरिदिनु भयो र आगामी दिनमा पनि संस्थामै रहेर चाहिँ अब केही नेपाली गीत सङ्गीतलाई दिन सकौँ भन्ने हेतु नै हो, लागिरहेको छ।
त्यो तरिकाले लागिरहनु भएको छ संस्थाको हिसाबले पनि प्रतिष्ठानमा हुनुहुन्छ होइन।
हजुर,
र सँगसँगै अहिले धेरैले कुरा गर्नुहुन्छ होइन, मसँग पनि व्यक्तिगत रूपमा पनि कुरा गर्नुहुन्छ, धेरैको चाहना इच्छा कुशल बेलबासेसँग केही गीत गर्न पाए हुन्थ्यो, सहकार्य गर्न पाए हुन्थ्यो भन्ने किसिमको गुनासोहरू आइरहेको छन् होइन।
हो, ए हजुर,
त्यस्तो यो गुनासोलाई मेटाउने सहजीकरणको लागि केही छन्, के गर्दाखेरि सहज हुन्छ उहाँहरूलाई, यति बेला सुनिरहनु भएको श्रोतालाई पनि?
सायद एकदमै मलाई धेरैजनाले सम्झिरहेको पनि हुनुहुन्छ, म्यासेजमा इनबक्समा म्यासेज गरिरहेको हुनुहुन्छ, धेरैजनाहरूको फ्रेन्ड रिक्वेस्ट पनि पेन्डिङमै छ। उहाँहरूले अफलाइनमा पनि धेरै म्यासेजहरू सायद यो यति बेलाको मेरो यो आवाज सुन्दै हुनुहुन्छ भने धेरैजनालाई मैले चाहिँ रेस्पोन्स पनि गर्न पाएको चाहिँ छैन। र विशेष गरी चाहिँ अब मेरो कुशल बेलबासे फेसबुकमा पनि जोडिन सक्नुहुन्छ यहाँहरू र अब हामी चाहिँ फेसबुकबाट जोडिएर पनि सहकार्य गर्न सक्छौँ अथवा यहाँहरूले कुनै न कुनै
सजिलो उपाय चाहिँ अब कुशल बेलबासे फेसबुकमा मेसेज छोडेर होइन,
कुनै न कुनै माध्यमबाट अथवा नेपाली रेडियो नेटवर्कमा कार्यक्रम लोक सृर्जना मात्रै नरहेर थुप्रै कार्यक्रम कोअर्डिनेसन गरिरहनु भएको हजुर नै हुनुभयो, आदरणीय मेरो व्यक्तित्व पनि हुनुहुन्छ हजुर। हजुर मार्फत पनि हामीलाई चाहिँ खोज्न पनि सकियो अथवा फोनै गरेर पनि यहाँहरूलाई त्यस्तो खण्ड भएको भए फोन नम्बर पनि उपलब्ध गराउनेछौँ र यहाँहरूलाई कुनै चाह भएको भए गीत सङ्गीतमा चाहिँ यहाँहरूको चाहिँ जुन एउटा लगाव मन रहेको कारणमा जोडिएर चाहिँ काम गर्न चाहिँ एकदमै
तपाईँसँग जोडिन चाहनुहुन्छ भने, इच्छा छ भने होइन, त्यो तरिकाले।
मैले चाहिँ खास सबैसँग चाहिँ सहकार्य गर्नको लागि चाहिँ मैले त्यो नाइ नास्ते भन्ने कुरा चाहिँ रहँदैन। किन भन्दाखेरि एउटा मौलिक गीत र सुप्रसिद्ध शब्दहरू सङ्गीतहरूसँग चाहिँ जहिले पनि साझेदारी रहने चाहिँ मेरो प्रतिबद्धता चाहिँ रह्यो।
हजुर, पक्कै पनि राम्रो सोचको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हामी अन्तमा पनि छौँ होइन, अन्तमा केही छुटेका कुराहरू, मैले सोध्न भुलेका छुटाएका कुराहरू केही छन्?
हजुर, त्यस्तो त खासै केही पनि छैन। जे होस् यतिन्जेलसम्म चाहिँ हामी रह्यौँ नेपाली लोक सङ्गीतसँग रहेर र मेरो जीवनीसँग रहेर केही यहाँहरूसँग मेरा बारेमा मैले बताउने जुन मेरो मौका मिल्यो र हजुरसँगको यो भलाकुसारीको समय पनि अत्यन्तै यादगार रह्यो र त्यस्तो खासै यही भन्नुपर्ने भन्ने त छैन। र विशेष गरी चाहिँ अझै पनि यहाँहरूले सुन्नुभएको छ, कतिपयले गीत नसुन्नु भएको पनि होला। यति बेला रेडियो सुनेर बसिरहनुभएका, विशेष गरी रेडियो एनआरएन मार्फत देशको आसपास मा चाहिँ 20औं 25औंवटा रेडियोबाट चाहिँ यो कार्यक्रम सुनिरहनु भएको छ र त्यसै गरी देशैभरि चाहिँ नेपाली नेटवर्कबाट चाहिँ देशैभरि पनि सुनिरहनु भएको छ र यहाँहरू सबैजना सुन्नु भएको छ अथवा यहाँहरूले हिजोका दिनहरूमा मलाई चाहिँ यहाँहरूले निहाल्नु भएको छ अथवा कतिपय अनभिज्ञ पनि हुनुहुन्छ, लोकसङ्गीतसँग आधारित रहेर गीत पनि सुनिएको तर कलाकार चाहिँ हामीले यति याद गर्न पाएको थिएनौँ भन्ने सबैजनालाई एकचोटि फेरि पनि कुशल बेलबासे सर्च गरेर मेरा सिर्जनाहरूसँग नजिक भइदिने कोसिस गरिदिनु होला।
धेरै जिल्लाबाट नेपाली रेडियो नेटवर्क मार्फत। हजुर हजुर।
अझै माया प्रेरणा गरी यहाँहरूले थमाइदिनु हुनेछ। यहाँहरूको माया आशीर्वाद साथ र सपोर्टले नेपाली गीत सङ्गीतको क्षेत्रमा सदैव निरन्तर लागिरहनुको निम्ति अत्यन्तै मलाई आशीर्वाद प्रेरणा रहनेछ। त्यही नै हो।